नेपाल तरुण दलले युवराज सफल र सानुभाइ दुवैलाई अनुसन्धानको दायरामा ल्याउन माग। युवराज सफललाई बारम्बार फोन मार्फत धम्की, मुद्दा फिर्ता नगरे ज्यान लिने चेतावनी। युवराज सफलको कडा प्रतिक्रिया, गल्ती गर्ने कसैलाई पनि छोड्दिन। आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय निकै चर्चा पाएको एक घटनाबारे छोटो रिपोर्ट तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। गृहमन्त्री रमेश लेखक विरुद्ध अदालतमा मुद्दा दायर गरेका सामाजिक अभियन्ता युवराज सफललाई लगातार फोन मार्फत धम्की आएको अडियो सार्वजनिक भएपछि यतिखेर देशभर बहसको विषय बनेको छ। फोन गर्ने व्यक्तिले आफूलाई सानु भाइ भन्दै नेपाल तरुण दलको केन्द्रीय सदस्यको परिचय दिँदै मुद्दा फिर्ता लिन आग्रह मात्र होइन, मुद्दा फिर्ता नगरे ज्यान लिने धम्की समेत दिएका छन्। यस घटनाले नेपाल तरुण दलको केन्द्रीय कार्य समितिको ध्यानाकर्षण गराएको छ। संगठनले विज्ञप्ति जारी गर्दै युवराज सफल र अडियोमा उल्लेखित सानुभाइ दुवैलाई निष्पक्ष अनुसन्धानको दायरामा ल्याई कानुनी कारबाही गर्न प्रशासनसँग आग्रह गरेको छ। साथै सानुभाइ नेपाल तरुण दलको केन्द्रीय सदस्य नरहेको स्पष्ट पार्दै संगठनको नाम दुरुपयोग गरिएको घटनाप्रति आपत्ति जनाएको छ। धम्कीपछि युवराज सफलले सानुभाइ विरुद्ध साइबर अपराध सम्बन्धी जाहेरी साइबर ब्युरोमा दर्ता गराएका छन्। अनुसन्धानको प्रक्रिया सुरु भइसकेको छ। युवराज सफल भन्छन्, म आफै पीडित हुँ, अनुसन्धानमा पूर्ण सहयोग गर्न तयार छु र गल्ती भएको खण्डमा कानुनी कारबाही भोग्न पनि तयार छु। उनले संगठनमा नाम दुरुपयोग गरी धम्की दिनेहरूमाथि कारबाही गर्न माग गरेका छन्। साथै आफूलाई बिना जानकारी प्रेस वक्तव्यमा नाम उल्लेख गरी अपमान गरिएको भन्दै सम्बन्धित पक्षप्रति गम्भीर आपत्ति जनाएका छन्। युवराज सफलले चेतावनी दिँदै भनेका छन्, यदि यस्ता गतिविधि रोकिएनन् भने आफू साइबर अपराध सम्बन्धी कानुनी उपचार खोज्न बाध्य हुने बताएका छन्। आदरणीय दर्शकवृन्द, पछिल्लो क्रम घटेको यो घटनाप्रति तपाईँका मनमा लागेका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुट्टिन चाहन्छौँ। हवस् त, नमस्ते।